दर्शकवृन्द नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलबासे समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी सदाझैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार गर्ने गर्छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पारिने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदाझैँ रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकवृन्द, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समता भावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक बन्छ, किनकि यहाँ हामी सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हातहातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युबबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउनुहोला। दर्शकवृन्द, आज हामीले दुईवटा रिपोर्ट प्रसारण गर्न गइरहेका छौँ। एउटा कानुन विपरीत क्यासिनो सञ्चालन गरेको र अर्को माछा पोखरीको नाममा बालुवा तथा भस्कटको अवैध उत्खनन गरेको विषय प्रसारण गर्न गइरहेका छौँ। यी दुवै खबर रूपन्देही जिल्लाका हुन्। दर्शकवृन्द, मनोरञ्जन व्यवसायको रूपमा रहेको क्यासिनो अर्थात् जुवाघर, जहाँ नेपालको ऐन कानुनले विदेशी नागरिकलाई मात्रै प्रवेश दिने गरी सञ्चालन अनुमति दिने गर्छ। विदेशीहरू नेपाल घुम्न आउँदा उनीहरूलाई जुवा मार्फत मनोरञ्जन दिने गरी उक्त खेल खेलाउने गरिन्छ। क्यासिनो खोल्नको लागि निश्चित मापदण्ड हुने गर्छन्। 4 तारे वा 5 तारे होटलमा मात्रै क्यासिनो सञ्चालन गर्न दिने गरिन्छ। तर नेपालमा कानुनको धज्जी उडाउँदै तोकिएका मापदण्डलाई व्यवस्था गर्दै क्यासिनो सञ्चालन भइरहेका छन्। नेपालमा केही क्यासिनो अदालतको आदेशको भरमा चलिरहेका छन्, जसले राज्यलाई वर्षौं तिर्नुपर्ने करोडौं रोयल्टी तिरेका छैनन्। रोयल्टी कर छल्न उनीहरूले अदालतको स्टे अर्डर लिएर चलाइरहेका छन्। वर्षौंदेखि भैरुवाको होटल लाकोल, जुन सामान्य गेस्ट हाउस हो, त्यहाँ पनि क्यासिनो सञ्चालन भइरहेको छ। अर्कोतिर सीमावर्ती क्षेत्रमा खोलिएका क्यासिनोमा नेपालीलाई समेत प्रवेश दिएको व्यापक जनगुनासो आइरहेका छन्। यी त भए चलिरहेका क्यासिनोको समस्या। आज हामी नयाँ क्यासिनो सञ्चालनको विषयलाई उठान गर्दैछौँ। सरकारले सीमावर्ती क्षेत्रदेखि 5 किलोमिटर नयाँ क्यासिनो सञ्चालन गर्न नदिने गरी संसदमा विधेयक टेबल गरेको छ। यो आफैमा पर्यटन व्यवसायलाई नोक्सान पुर्याउने विधेयक भएको व्यवसायीहरू बताउँछन्। क्यासिनो सीमावर्ती क्षेत्रमा मापदण्ड पुर्याएर धेरैभन्दा धेरै खोल्न दिएमा त्यसले विदेशी मुद्रा आर्जन गर्नमा टेवा पुग्ने देखिन्छ। नयाँ क्यासिनो सञ्चालन गर्दा एउटा कित्ताभित्र होटलको एउटै कम्पाउन्डभित्र सञ्चालन गर्नुपर्ने, धार्मिक क्षेत्र तथा विद्यालयलाई असर पर्न नहुने प्रावधानलाई लत्याउँदै रूपन्देहीको एसियन बुद्ध होटल प्रा.लि.को कम्पाउन्डभन्दा बाहिर एलिगन इन्टरटेनमेन्ट क्यासिनो सञ्चालन भएको छ। भैरुवामा रहेको होटल एसियन र एलिगन इन्टरटेनमेन्टको बीचमा 20 फुटको सार्वजनिक सडक रहेको छ। सडकको पूर्व भागमा होटल छ, पश्चिमपट्टि क्यासिनो सञ्चालन भएको छ। यो सरासर गैरकानुनी भएको कानुनका जानकारहरू बताउँछन्। सिद्धार्थ नगर नगरपालिका वडा नम्बर 8 बसडिलुवामा होटल एसियन बुद्धले मापदण्डभन्दा विपरीत भएर क्यासिनो सञ्चालनबाट स्थानीय धार्मिक क्षेत्र, विद्यालय र स्थानीयमा परेको असरबारे यो रिपोर्ट हेरौँ।
रुपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 बसटिलुवामा गुपचुप रूपमा गत हप्तादेखि एउटा क्यासिनो सञ्चालनमा आयो। क्यासिनो सञ्चालन हुनु नेपाली पर्यटन बजारको लागि सुखद विषय हो। कोभिडले थलिएको पर्यटन व्यवसायको पुनरुत्थानको लागि क्यासिनोले धेरै सहजता सिर्जना गरेको छ। विदेशी मुद्रा भित्राउन टेवा दिएको देखिन्छ, तर पर्यटन व्यवसायको नाममा जानी जानी सञ्चालकहरूले कानुनी दफाको उल्लङ्घन गर्दै नियम विपरीत सञ्चालन गरिनु राज्य विरुद्धको अपराध हो। चारतारे होटलको रूपमा रहेको एसियन बुद्ध प्रा.लि.को कम्पाउन्ड बाहिर सञ्चालित एलिगन इन्टरटेनमेन्ट नामक क्यासिनोले क्यासिनो नियमावली 2070 को धज्जी उडाएको छ। क्यासिनो नियमावली 2070 को चौथो संशोधन 2076 को परिच्छेद 2 दफा 6 को घमा प्रष्ट रूपमा उल्लेखित नियमलाई उल्लङ्घन गरेको छ। परिच्छेद 2 दफा 6 को घमा धार्मिक वा सांस्कृतिक महत्त्वको दृष्टिले संवेदनशील मानिएको क्षेत्रमा क्यासिनो स्थापना गर्न नपाइने उल्लेख छ। उक्त क्यासिनोसँगै प्रसिद्ध शिवालय मन्दिर रहेको छ, जुन मन्दिर पश्चिम नेपालको शिवालयहरूमध्ये सबैभन्दा पुरानो मानिन्छ। यसैगरी सोही नियमावलीको परिच्छेद 2 को दफा 5 को खमा तारे होटलको एउटै कम्पाउन्डभित्र मात्रै सञ्चालन गर्न पाउने प्रावधान उल्लेख छ, तर होटल एसियन बुद्ध प्रा.लि.को कम्पाउन्ड भन्दा बाहिर एलिगन इन्टरटेनमेन्ट नामक क्यासिनो सञ्चालन भएको छ। होटल र क्यासिनोको बीचमा 20 फुटे सार्वजनिक सडक रहेको छ। यसरी सडक पारी क्यासिनो सञ्चालन हुनु गैर कानुनी भएको क्यासिनोको अनुमति दिने नेपाल सरकारको नियामक निकाय पर्यटन विभागका अधिकारीले समेत बताएका छन्। काठमाडौँमा बस्ने नेपाल सरकारको नियामक निकाय पर्यटन विभागका अधिकारीलाई समेत झुक्क्यानमा पारेर होटल सञ्चालकले क्यासिनो सञ्चालन गरेको स्थानीयले समेत आरोप लगाएका छन्। सार्वजनिक जग्गा, धार्मिक स्थल, विद्यालय 10-15 मिटर नजिक हुँदाहुँदै होटलले चैत 9 गतेबाट क्यासिनो कसरी सञ्चालन अनुमति पायो भन्दै स्थानीयहरू आश्चर्यचकित भएका छन्। क्यासिनो सञ्चालकले 20-25 मिटर टाढाका मानिसलाई जानकारी त दिएनन्, दिएनन्, क्यासिनो हलसँगै जोडिएको सन्धियार समेत रहेका घरका स्थानीय बासिन्दा पदम बहादुर कुँवरलाई पनि क्यासिनो सञ्चालन गर्ने कुराको पत्तो नै दिएनन्। उनले चार किल्ला बनाउँदा कसरी बनाए, छिमेकीको सहमति बेगर कसरी सहमति लिए, एकैपटक भिडभाड देखेपछि म त आश्चर्यमा परे, समता टेलिभिजनसँग गुनासो गर्दै उनले भने। गाउँ समाजको बीचमा क्यासिनो सञ्चालन गर्नु पूर्व स्थानीय सन्धियारलाई खबर गर्नुपर्ने होटलले स्थानीयसँग समन्वय नै नगरी सञ्चालन गरेको बताउँछन्। उनले आफ्ना बालबालिका एसईई र 12 को परीक्षा दिइरहेको बेला हल्ला खल्ला र भारतीय नागरिकले मदिरा सेवन गरी सडकमा जथाभावी बोल्दा बालबालिकाको पढाइमा प्रत्यक्ष असर परेको बताउँछन्।
यहाँ बनाउनु हुन्न भन्ने कुराहरू हामीले बाहिर बाहिर मात्रै गरियो, तर उहाँहरूसँग प्रसङ्ग कुरो निकालिएन र उहाँबाट उहाँहरूले हामीलाई चाहिँ कुनै प्रकारको हस्ताक्षर पनि गराउनु भएन र हामीसित कोही सम्झौता पनि गर्नु भएन। यसकारण हामीले बिचमा कोही कुरो पनि राखिएन र बिचमा चाहिँ कुनै बाटोको लागि विवाद त चलि डिस्कस चाहिँ भइरहेको थियो, होटलसँग हुन्थ्यो, उहाँसँग केसिनोबाट केही भएको थिएन। हामीले अहिले आएर उहाँहरूले हामीलाई चाहिँ हाम्रो बालबच्चा अहिले एससी 12 को इक्जाम दिँदै हुनुहुन्छ, उहाँहरूले अस्ति होलीको राति पनि डिस्को एकदम हो हल्ला नै नराम्रो शब्दहरू नै युज गरेर बोल्नुभएछ र हामी पनि म पनि घर थिइनँ र त्यसमा चाहिँ बालबच्चाहरू भएको र हामी केटाकेटी भए यस्तो हल्ला नगरिदिनुहोस् भन्दा पनि उहाँहरूले चाहिँ साह्रै नै हल्ला खुल्ला गरेर जानुभएछ। यसकारण हामीलाई के भएछ भने यसले धेरै नै बर्खिलाप गर्दै गएको छ र हाम्रो स्कुल पनि नजिकै छ, मन्दिर पनि नजिकै छ। यी कारणले गर्दा पनि केसिनो कुन प्रकारले यहाँ सञ्चालन गर्नुभएको थियो उहाँहरूले र कसरी गर्नुभयो, हामी छिमेकीलाई कुनै प्रकारको पनि सन्देश छैन। यसमा चाहिँ के गर्न खोज्नुभएको उहाँहरूले त्यति हामीलाई उयो छैन। र होटलको सायद कानुनी अनुसार पनि होटल र क्यासिनो एउटै बाउन्ड्रीभित्र हुनुपर्ने हो, तर यो बाउन्ड्रीभित्र पनि देखिन्न र उहाँहरूले बाटोलाई पनि दाबी गरे जस्तो पनि देखिन्छ। बाटोलाई चाहिँ उहाँहरूले नै बनाउनु पर्छ, हामीले कोही विरोध गरेका छैन। बाटोलाई पनि बाटो चाहिँ उहाँहरूले निजी जस्तो गराएर गर्नुभएछ, त्यो विकास गरेको प्रगति गरेको राम्रो हो, तर उहाँहरूले नै यो बाटो नै नेपाल सरकारको छैन भन्ने कुरा तरिकाले जान भएन र गर्नु हुन पनि भएन र यो बाटो चाहिँ नेपाल सरकारकै बाटोमा छ। बाँकी हामीलाई कुनै प्रकारको होल्ला दिएर कहीँ दूषित वातावरण चाहिँ फैलाउन दिनु भएन उहाँहरूले।
स्थानीय कृष्ण शाह क्यासिनोले स्थानीयको सहमति बेगर सञ्चालन भएको बताए। उनले हल र जथाभावीको फोहोर मैलाले हप्ता दिनमै समस्या सिर्जना गरेको बताए।
विकास हुनु एक किसिमले राम्रो तरिका हो, राम्रो पाटो हो, तर त्यहाँको जनता अनि त्यहाँको समाजको लागि ती होटेल तथा क्यासिनोले के सहुलियत दिनपर्ने हो, के हुनपर्ने हो, त्यहाँबाट हल्ला हुँदा त्यहाँबाट निस्किने फोहोरहरू व्यवस्थापन कसरी हुनुपर्ने हो, या त्यहाँ क्यासिनो होटेल र उसको बिचमा बाटो छ, बाटोभन्दा अलग भएर क्यासिनो बनाउन मिल्ने हो नमिल्ने हो, कानुनी पाटाहरू के हुन्, यसको बारेमा हामीलाई ज्ञात नगराइकन सञ्चालन आउँदा राति डिस्टर्ब हुने, हो हल्ला हुने तथा त्यहाँबाट निस्केको फोहोर मैलाले हामी सम्पूर्ण वातावरण पनि दूषित भएको र बस्न अप्ठ्यारो भएको महसुस भइरहेको छ। नजिकै मन्दिर पनि छ, मन्दिरको नजिकै क्यासिनो हुनु त्यति उचित पनि नहुन पर्ने हो। साथमा नजिकै क्यासिनोसित तकरिबन 20 मिटरको दूरीमा स्कुल छ, बोर्डिङ स्कुल छ, कलेजसम्म सञ्चालन भएको बोर्डिङ स्कुल छ। यस्तो नजिकमा पनि क्यासिनो सञ्चालन हुन मिल्ने नमिल्ने के कसो हो, यी सबै पाटाहरूलाई हेर्दा त्यति उचित देखिँदैन।
अर्का स्थानीय इन्दिरा कुँवर क्यासिनोमा हुने होहल्लाका कारण रातिको समयमा सुत्न नसकेको बताउँछिन्। उनले दिनरात क्यासिनोको कोलाहलले घरमा बस्ने वातावरण नभएको दुखेसो गर्छिन्।
म क्यासिनोको नजिकै त्यहीँ अहिले त्यहाँ किचन दिनुभयो हाम्रो घरको आडामा त्यो घरको फ्लाइट। अनि मलाई राति 3 रात त म कति नै सुतिनँ, अलि अलि बिसेक भएछ केही भनेर अब पनि त्यस्तै हुने हो कि भन्ने ऊ छ। हाम्रो बालबच्चा छन्, मैले पनि भाडा दिएको छु, भाडामा बस्नेलाई डिस्टर्ब भएछ।
विद्यालय र मन्दिरकै नजिक मापदण्ड विपरीत क्यासिनो सञ्चालन भइराख्दा समाजमा नकारात्मक असर पर्ने तथा साना बालबालिकामा नराम्रो असर पर्ने डरले स्थानीयहरू चिन्तित हुँदै आन्दोलित नै भएको स्थानीय बासिन्दा अर्जुन कार्की बताउँछन्।
जुन यो अहिले हाम्रो क्यासिनो खोलिराख्नु भएको छ उहाँहरूले, यो कुनै मापदण्ड अनुसार पनि छैन। र सर्वप्रथम यो हेर्नुहोस्, यहाँ future light English boarding school यहीँ अगाडि छेउमै छ, उहाँको लगभग 20 मिटरकै अन्तरालमा छ। उहाँले त्यो स्कुलको बच्चाहरूको भोलिको दिनमा मस्तिष्कमा के छाप पस्ला त? उहाँले क्यासिनो खेल्नुपर्छ, जुवा खेलाउने, रक्सी बाली खाने, हल्ला गर्ने, भोलि हाम्रो कुनै बालबच्चाहरू त्यहीँ पढ्छन्, त्यहाँ गएर के सिक्छन्? खै घर पैसा ल्याउनुहोस्, हामी जुवा खेल्न जान्छौँ, ठकठाक गर्ने, नभए नदिए पिट्ने बुढाबुढाको बाबुआमालाई। अनि उहाँहरू के भने भन्दा तपाईँको यहीँ नौचुनामा 500 रुपियाँमा कार्ड बनाउँछ, इन्डियन कार्ड, त्यही कार्डको आधारमा त्यहाँभित्र छिरिन्छ। त्यस्ता मैले धेरै नेपालीहरू त्यहाँ भेटिरहेको छु। त्यही कार्ड बनाउने, भोलि गएर घरबाट पैसा चोरी गर्ने र भोलि गएर डकैती गर्ने अथवा सुन चाँदी के छ गरगहना बेच्ने, लाने, त्यहाँ जुवा खेल्ने। त्यो हुनाले त्यसपछि भएन भने यहाँ कुनै पनि मापदण्ड अनुसार तपाईँको पार्किङ हेर्नु पार्किङ छैन, तपाईँको सेक्युरिटी गार्डको कुनै पनि त्यहाँ व्यवस्था मिलाइएको छैन। जो मान्छे जहाँबाट जसरी छिरे पनि हुन्छ, एउटा 500को त्यो आधार कार्ड बनाएर छिर्ने, त्यहाँ छिरिसकेपछि त्यहाँबाट जुवा तास खेल्ने, खाने, टन्न रक्सी खाने र वरिपरि छिमेकीका घरका दिदीबहिनीहरूकोले पनि बिहान उठेर राम्रो कुरा सुन्नुभन्दा उनीहरूकै मुखबाट गाली गर्छन्। यस्ता अनैतिक शब्दहरू नै प्रयोग भएको बढी मात्रामा आएको हुनाले हामी बिहान मर्निङ वाक जाँदा पनि यस्तो क्रियाकलाप धेरै घटनाहरू देखेको हुनाले मैले सकेसम्म यो मार्फत समता टेलिभिजनबाट के भन्न चाहन्छु भने उहाँहरूलाई सक्दो यो क्यासिनो रोकिदिनु पर्यो अहिलेलाई।
यसैगरी अर्का स्थानीय सन्जु कुँवरले आफ्नो घर क्यासिनोसँग जोडिएको कारण त्यहाँ आउने सबैले चुरोट तान्ने र चुरोटका ठुटा र गुटखा खाई थुक्दा घर वरिपरिको वातावरण निकै फोहोर पारिदिएको बताउँछिन्।
क्यासिनो खोलेदेखि नै धेरै नै हल्ला भइरहेको छ। अनि क्यासिनोले बनाउँदाखेरि पनि हामीलाई वल्तिर पल्तिर छिमेकीलाई कसैलाई जानकारी लिएन। अनि यस्तो हल्ला हुनु भएन। नजिकमा स्कुल मन्दिरहरू भएको ठाउँमा यसरी किन बनाएको त्यो? हाम्रो बच्चाहरू पनि सानो साना छन्, अब बच्चाहरूले पनि त्यही देखेपछि भोलि बिहान त्यही सिक्न सक्छन् त्यो उसमा आएपछि। अनि फोहोरहरूले पनि गर्दाखेरि उहाँहरूले पुकार खाएर चुरोट खाएर घरको तलपट्टि एकदमै फोहोर गरिदिनुहुन्छ कि थुकेर यति धेरै धेरै राति गराइदिनुहुन्छ, पुकारहरू खाएर त्यो चुरोटहरू खाएर त्यो उसको ठेट्ना किल्लीहरू जम्मै ऊभरि छ। मेरै तलको सटरको अगाडिपट्टि नै फोहोर छ, त्यो पनि सफा गर्नु पऱ्यो। उहाँहरूले कसरी उ गर्ने गर्नु पऱ्यो। अनि हल्ला भन्ने चिज हुनु भएन कि बच्चाहरूलाई, पढ्ने बच्चाहरूलाई एकदम डिस्टर्ब हुन्छ।
क्यासिनो सञ्चालनसँगै सिर्जना भएको विवाद र नियम विपरीत सञ्चालन गरिएको क्यासिनोको बारेमा होटलका निर्देशक तिलकराम घिमिरेले भने गोलमाल जवाफ दिए। उनले स्थानीयहरूले क्यासिनोमा जागिर नदिएको झोकमा विभिन्न बहाना बनाएर समस्या सिर्जना गरेको आरोप लगाए। क्यासिनो नियमावली विपरीत कसरी क्यासिनोको अनुमति पाउनुभयो त भन्ने जवाफमा उनले प्रष्ट जवाफ दिएनन्।
सडकको बिचमा विवाद त केही पनि छैन होइन। हामीले आइ गरेर होइन, सोसियल तपाईँको आइ गरेर सोसियल सर्भिस सभालाई जम्मा गरेर वडालाई जम्मा गरेर अनि हामीले चाहिँ आइ गरेर यो कारोबार अगाडि बढायो होइन। यो बाटोको कुरा भनेको यहाँ चाहिँ सन्तोष चौधरी हुनुहुन्छ, यो सबै उहाँको पुर्खौली जग्गा हो। उहाँले आफ्नो आफ्नो जग्गाबाट एउटा गोरेटो बाटो पहिलाबाट हिँड्ने बाटो रहेछ, अनि गोरेटो बाटो गोरेटो हिँड्ने ठाउँलाई त मास्नु त भएन नि त होइन, हामीलाई पनि त्यो पार्किङ गर्न चाहिन्छ। त्योभन्दा पारिपट्टिको किताबहरू सबै जति खाली जग्गा सबै पल्लो बाटोसम्म सबै जग्गा चाहिँ उहाँ सन्तोष चौधरी नै हो। सन्तोष चौधरी चाहिँ हाम्रै यहाँको चाहिँ सञ्चालक नै हो र मेजर स्टेक होल्डर पनि हो, उहाँ नै हो होइन। यो पेरिफेरीको जग्गा सबै उहाँले सञ्चालन भएको कुरा उहाँ नै हो। अनि अब यो भएको कुरालाई अब यस कुरालाई यो हाम्रै सेरिफेरीमा पर्छ यो सबै कुरा।
सार्वजनिक सडकलाई समेत होटलले कब्जा गर्ने गरी पार्किङ बनाएको छ। क्यासिनो सञ्चालनको लागि चाहिने मापदण्ड भन्दा बाहिर रहेर सञ्चालन भएको एलिगन इन्टरटेनमेन्ट क्यासिनोको कारण नजिकै रहेको फ्युचर लाइट माध्यमिक विद्यालय र यस क्षेत्रकै पुरानो शिव मन्दिरलाई समेत असर गर्ने देखिएको छ।
दर्शकबिन, हामीले यहाँहरूलाई देखायौँ क्यासिनो कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा। अब हामी यो रिपोर्ट पश्चात नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मातहतको निकाय जसले क्यासिनोको अनुमति दिने गर्छ, पर्यटन विभागका महानिर्देशक चक्रबहादुर बुढालाई हामीले कसरी नियम विपरीत क्यासिनो सञ्चालन गर्न सम्भव भयो भने सिधा टेलिफोन सम्पर्क गरिरहेका छौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, क्यासिनो नियमावली 2070 को चौथो संशोधन 2076ले अहिले नेपालमा क्यासिनो खोल्ने सञ्चालन गर्ने अनुमति दिन्छ होइन सर?
क्यासिनो नियमावली हो 2070 अहिले भइरहेको थियो।
सर, त्यो उक्त नियमावली अनुसार क्यासिनो खोल्न प्रावधान चाहिँ के के छ अलिकति बताइदिनुहोस् न।
क्यासिनो खोल्नलाई अब नियमावली व्यवस्था त्यसमा गरेकै छ होइन। त्यसमा खास गरी चाहिँ दुईवटा कुरा छ। एउटा चाहिँ क्यासिनो दुई किसिमको भन्छ, एउटा क्यासिनो भन्छ होइन, एउटा चाहिँ मेसिनबाट सञ्चालन गर्ने अथवा मेसिनबाट खेल्ने खेल भन्छ क्या।
हजुर
हामी चलचल्ती भाषामा त्यसलाई मिनी क्यासिनो पनि भन्छौँ, तर नियमले चाहिँ दुईवटा क्यासिनो व्यवस्था गरेको छ।
हजुर हजुर
त्यसमध्ये क्यासिनो सञ्चालन गर्नलाई कुनै संस्था वा व्यक्तिले सञ्चालन गर्न चाह्यो भने त्यसले एउटा कम्पनी स्थापना गर्नुपर्छ होइन।
हजुर
कम्पनी स्थापना गरिसकेपछि त्यसको पूर्वस्वीकृति लिनुपर्छ, पूर्वस्वीकृति लिनलाई चाहिँ निवेदन दिनुपर्छ होइन।
हजुर
पूर्वस्वीकृति लिइसकेपछि अनि मन्त्रालयले अनुगमन गरिसकेपछि उपयुक्त पूर्वाधार त्यसको चाहिँ बेसी कुराहरू पुगेको देख्यो भने लाइसेन्स दिने व्यवस्था छ होइन।
हजुर सर।
त्यसको बेसी कुरा के हुन् भने अब क्यासिनो सञ्चालन गर्नलाई चाहिँ 5 स्टार होटल वा सो सरहको रिजोर्ट चाहिन्छ।
हजुर
अनि आधुनिक मेसिन वा उपकरणको माध्यमले खेलाउने खेल भनेको सानो क्यासिनो सञ्चालन गर्नलाई कम्तीमा 4 स्टार होटल चाहिन्छ।
हजुर
र होटलले चाहिँ होटलको आफ्नो सेवा युज गर्ने गरी लिखित रूपमा सहमत दिएको हुनुपर्छ। त्यसमा चाहिँ धेरै कुराहरू छन् होइन।
हजुर हजुर सर।
त्यसमा भनेको तपाईँको स्पेस होटल दिनु पर्यो त्यसपछि।
त्यो थोरै नियमावलीको कुरा भयो सर होइन। जस्तो यो नियमावलीको परिच्छेद 2 को दफा 5 ख मा एउटै कम्पाउन्डभित्र मात्रै सञ्चालन गर्न पाउने भन्ने प्रावधान छ र यसै हप्ता मात्रै भैरुवाको होटल एसियन बुद्ध परालले कम्पाउन्डभन्दा बाहिर गएर एलिगन इन्टरटेनमेन्ट नामक क्यासिनो सञ्चालन भएको छ।
हजुर
क्यासिनोको बिचमा 20 फुटको सार्वजनिक सडक पनि छ। यो कसरी सम्भव हो? यस विषयमा विभाग जानकारी छ छैन?
ए होइन, यस्तो छ, त्यसको त अब टिम गएर हेर्छ होइन।
हजुर।
टिम गएर हेरेपछि होटल परिसर भन्छ क्या, होटलभित्र मात्र होइन, होटल परिसर भन्छ। होटल परिसरभित्र चाहिँ भएको चाहिँ स्पेसमा होटलले समाधान गरेर दिएको अवस्थामा चाहिँ सञ्चालन गर्न पाउने हो। त्यो त टिमले गएर अध्ययन गरेर हेरेर त्यसको चाहिँ उपयुक्त छ भनेर रिपोर्ट दिइसके मात्र त्यसको चाहिँ त्यसको लाइसेन्स प्रक्रिया अगाडि बढ्ने हो।
एउटा यो दिएकोमा एउटा बिचमा चाहिँ सडकको भाग छ, अर्कोतिर त्यस्तै गरी दफा 6 को घमा सार्वजनिक सांस्कृतिक महत्त्वको संवेदनशील मानिएको क्षेत्रमा क्यासिनो स्थापना गर्न नपाउने नियम पनि छ र त्यो हुँदाहुँदै क्यासिनोको नजिकै प्राचीन शिव मन्दिर छ, एउटा माध्यमिक तहको विद्यालय छ। यो कसरी सम्भव भयो होला सर?
ए त्यो त अब ठ्याक्कै यसरी नै यो मन्त्रालयले निर्णय गर्दाखेरि चाहिँ त्यो तपाईँले भने जस्तै नियमावली भएको प्रावधान चाहिँ अनुसार हुन्छ हुँदैन भनेर चाहिँ निर्णय गर्ने हो होइन।
हजुर हजुर
त्यसैले त्यसमा अब यस्तो यो नियमावलीको बर्खिलाप भयो अथवा नियमावली प्रावधान भएको विषयभन्दा बाहिर गएर भयो भने त्यो मान्छे त्यसको विरुद्धमा चाहिँ कानुनी उपचारमा जान सक्छ होइन।
हजुर
त्यसैले चाहिँ अहिले सुरुमा चाहिँ अनुगमन टोलीले जसरी सिफारिस हामी कहाँ चाहिँ अनुगमन गरेर सिफारिस दियो, त्यो सिफारिसको आधारमा मन्त्रालयले निर्णय गर्ने हो।
हजुर। तपाईँको क्यासिनो सञ्चालनसँग जोडिएर एउटा चाहिँ पुरा प्राचीन चाहिँ शिव मन्दिर भयो, एउटा माध्यमिक तहको विद्यालय भयो। यो भइसकेपछि अहिले यहाँका स्थानीयहरू आन्दोलित भइसकेका छन्। अब विभागले के गर्छ सर?
होइन, आन्दोलन भन्ने कुरा त अब आन्दोलन गर्ने बित्तिकै विभागले कारवाही गर्ने भन्दा पनि आन्दोलन स्थानीय तह स्थानीय प्रशासनले हेर्ने विषय भयो त्यो होइन।
हजुर।
त्यो कानुनी रूपमा भोलि चाहिँ तपाईँले भन्नुभएको भएको विषयहरू उठ्यो भने त्यसको चाहिँ कानुनी उपचारमा जानुपर्छ।
भनेपछि अब यो मापदण्डभन्दा विपरीत रहेकोलाई चाहिँ विभागले चाहिँ कारवाही गर्ने चाहिँ प्रावधान अगाडि बढाउन सक्छ यस्तो भएको अवस्थामा।
होइन, यसको चाहिँ अहिले क्यासिनो नियमावली छ होइन। क्यासिनो सम्बन्धी विषयलाई ऐन पनि प्रावधान हुँदैछ, अब ऐन पनि चाहिँ आउँदैछ।
हजुर
ऐन आइसकेपछि त्यसका धेरै विषयहरू अहिले चाहिँ अब नियमावलीले गभर्न गर्दैन भने चाहिँ कतिपय विषय हराउनु पनि विचाराधीन छन् होइन।
हजुर हजुर
त्यसैले एउटा क्यासिनो मात्र केस नभएर विभिन्न क्यासिनोको त केसहरू पनि चलिरहेकै छन्।
हजुर,
त्यसैले अब नयाँ ऐन आइसकेपछि नयाँ ऐन अनुसार हुन्छ, नत्र त्यो नआउन्जेलसम्मलाई अहिले क्यासिनो नियम 2070 को पछिल्लो संशोधन अनुसार त्यसमा आवश्यक कारवाही हुन्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकबिन, हामीले यहाँहरूलाई क्यासिनोले स्थानीयलाई कतिसम्मको असर गर्यो र भावी दिनमा स्थानीय यस क्षेत्रमा बसोबास गर्ने वातावरण मिल्छ या मिल्दैन, यसरी गैरकानुनी ढङ्गले सञ्चालन भएको क्यासिनोको विषयमा विभागले के गर्छ भनी रिपोर्ट पनि प्रसारण गर्यौँ। दर्शकबिन, अब लागौँ रूपन्देहीको शुद्धोधन गाउँपालिकातर्फ। शुद्धोधन गाउँपालिकामा माछा पोखरीको नाममा स्थानीय पालिकाबाट अनुमति लिने तर काम भने गिट्टी, बालुवा र भस्कट तस्करी गर्ने विषयमा स्थलगत रूपमा हाम्रो टिम पुगेर तयार पारेको एक रिपोर्ट हेरौँ, तर केही बेरको व्यापारिक विश्रामपछि।
के तपाईँ गुणस्तरीय कफी पिउने सोचमा हुनुहुन्छ? त्यसो हो भने सिभेट क्याफेलाई सम्झनुहोस्।
यो कहाँ छ?
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि।
त्यहाँ के के सुविधा छ?
Cold coffee, hot coffee, refresher, smoothie, ice mocha, blended mocha, विभिन्न जुसहरू।
इन्डियन, थकाली, चाइनिज, इटालियन खाना।
साथै ब्रेकफास्ट, लन्च, डिनरको पनि व्यवस्था छ।
सम्पर्क सिभेट क्याफे, एयरपोर्ट गेट अगाडि, भैरहवा। Phone number 9802625782।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
रूपन्देहीको शुद्धोधन गाउँपालिकामा माछा पोखरीको नाममा अवैध उत्खनन भएको छ। पालिकाको वडा नम्बर 4 रजार टोलमा माछा पालनको लागि भनेर खनिएको पोखरीमा बालुवा उत्खनन भएको हो। उक्त पोखरीको छेउमा सुखौली खोला छ। खोलाको किनारमा पुगेर पोखरी खनिएको छ। माछा पालनका लागि 1.5 मिटरदेखि 2 मिटरसम्मको गहिराईको पोखरी उपयुक्त हुन्छ। उक्त ठाउँमा माछा पालनको लागि 1.5 मिटर गहिराई अनुमति लिएर 4 मिटरको गहिरो खनिएको छ। उक्त पोखरी खन्नको लागि रूपन्देही जिल्लाको शुद्धोधन गाउँपालिका वडा नम्बर 4 को कानुङ एग्रो कम्पनी प्रा.लि.को नाममा दर्ता कायम रहेको साविकको 100 फर्साटिकर गाविस हालको शुद्धोधन गाउँपालिका वडा नम्बर 4 नक्सा सिट 5 क कित्ता नम्बर 355मा पालिकाले 2080 पुस 26 गते खन्नको लागि अनुमति दियो। उक्त कम्पनीले बुटवल उपमहानगरपालिका 15मा रहेको सैनामैना सप्लायर्सलाई पोखरी खन्ने जिम्मा दियो। पालिकाले नापजाँच गरी 80,000 घनफिट माल निकाल्नको लागि 45 मिटर लम्बाइ, 35 मिटर चौडाइ र 1.2 मिटर गहिराईको अनुमति लियो। 2080 माघ 2 गतेदेखि खन्ने कायम भयो। 80,000 घनफिटको लागि 8,24,555 रुपैयाँ उक्त कम्पनीले राजस्व बापत पालिकामा बुझायो। खन्ने अनुमति पाइसकेपछि उक्त कम्पनीले अनुमति भन्दा 20,335 घनफिट बढी खन्यो। पालिकाले नापजाँच गर्दा बढी भएपछि 2,09,553 रुपैयाँ जरिवाना गर्यो। कम्पनीले जरिवाना तिर्यो र 2080 फागुन 9 गते पोखरी पुरा नभएको भनी पालिकामा निवेदन पेश गर्यो। पालिकाका कर्मचारी र जनप्रतिनिधिले उक्त कम्पनीलाई पुनः फागुन 9 गते 91,445 घनफिट सामग्री निकाल्न अनुमति दिए। दोस्रो पटकको अनुमतिमा 60 सेन्टिमिटर गहिराईसम्म खन्न अनुमति दियो। कम्पनीले पालिकाले अनुमति दिएपछि उत्खनन गरिरह्यो। दोस्रो पटकको अनुमतिमा 24.5 मिटर लम्बाइ, 24 मिटर चौडाइको अनुमति दियो। जनप्रतिनिधिको दबावपछि प्रशासकीयले अवैध कार्य भनी काम रोक्न थाले। जनप्रतिनिधिले प्रशासकीय प्रमुख परिवर्तन गरे। प्रशासकीय प्रमुख हेरफेर गरेकोमा सर्वदलीय बैठकबाट विरोध पनि भयो, तर प्रशासकीय फेरिए। शुद्धोधन गाउँपालिकामा प्रमुख प्रशासकीय विष्णु बहादुर घरती आए। उनी आए पश्चात उक्त पोखरी पुरा नभएको भन्दै पुनः निवेदन आयो। कानुङ एग्रो कम्पनीले अझै पनि पोखरी पुरा नभएको भनी 2080 चैत 9 गते निवेदन दियो र सोही मितिमा नै पालिकाले थप 9,42,347 रुपैयाँ राजस्व लिएर पुनः तेस्रो पटक 46.65 मिटर लम्बाइ र 25.80 मिटर चौडाइ र 1.5 मिटर गहिराईको लागि अनुमति दियो। अनुमति पाएपछि कम्पनीले उत्खनन गर्दै गयो। पालिकाले पटक पटक गरी करिब 4 मिटर खन्नको लागि अनुमति दियो। अहिले उक्त पोखरी 5 मिटर भन्दा बढी गहिराईमा छ। माछा पालनका लागि पालिकाकै पशु शाखाले 1.5 मिटरको गहिराईसम्म खन्न अनुमति दियो, तर नाप जाँच गर्ने प्राविधिक प्रमुख प्रशासकीय अधिकृत र जनप्रतिनिधिले उक्त पोखरीमा करिब 4 मिटरसम्म खन्न अनुमति दिए। अनुमति पाएको बहानामा एग्रो कम्पनीका प्रतिनिधि दीपक भुर्तेलले 5 मिटर बढी खनेका छन्। स्थानीय तेतन थारूले बुटवलको मान्छे आएर पोखरी खनेको भन्ने सुनेको बताउँदै पोखरीका कारण नदी छेउछाउमा भैँसी चराउन आउन समस्या भएको बताए।
अब यो हामीलाई थाहा छैन, यो बुटवलको मान्छेको हो किनेको। अब पोखरी खनाएछन्, भैँसी चराउन आउँछ, हामी पोखरी खनाएछन्, कति गहिरो छ। पहिला यहाँ पर्ती थियो यस्तै, अब पोखरी खनाएछन्, अब कुनै मछली पाल्ने हो कि के गर्छन्।
खोलाको नजिकै 14-15 फिटको पोखरी खन्दा खोला सुक्ने कुरामा स्थानीय चिन्तित रहेको स्थानीय सुरेन्द्र यादव बताउँछन्।
भैँसी चराउने मान्छेहरूले आउँदा यसो सुखली खोला हो, सो खोलाको नजिकमा यो पोखरी खन्न लाछन् अनि धेरै गहिरो हानेछन्, खोला नाला सुक्छ, यो भैँसीलाई अप्ठ्यारो हुन्छ, भैँसीहरू खस्यो भने भोलि ऊ हुन्छ।
स्थानीय शम्भु चौहानले खोलाको छेउमा पोखरी खनेर नदी नै सुकाउन खोजेको बताउँदै पालिकामा रहेका भ्रष्ट कर्मचारी र जनप्रतिनिधिलाई माफियाहरूले आर्थिक प्रलोभनमा पारेर गैरकानुनी रूपमा पोखरी बनाउने बहानामा भस्कट बिक्री गरेको बताए।
पोखरीको चाहिँ 10 फिट पनि रहेको छैन, तपाईँको चाहिँ खोला बगिरहेको छ। त्यो खोलाको छेउमा चाहिँ यसरी पोखरीको अनुमति दिनु, माछा पालनको चाहिँ अनुमति दिनु भन्ने कुरा चाहिँ हुँदैन। यो चाहिँ हामीले पनि एउटा आकलन के गरेका छौँ भने यो चाहिँ पोखरीको नाममा, माछा पालनको नाममा अवैध रूपमा चाहिँ तस्करी गर्ने, उत्खनन गर्ने, तस्करी गर्ने र भर्खरै पनि हामीले चाहिँ महसुस पनि के गरिरहेका छौँ भने हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ सरुवा गरिएको छ र यिनी कामहरू चाहिँ उहाँले रोकेर राख्नु भएको थियो। तर यहाँका केही तस्करहरू, केही भ्रष्टाचारी तस्करहरूले चाहिँ उहाँको चाहिँ सरुवा गराएर अहिले चाहिँ यिनी काम गर्न चाहिँ नपाएर उहाँको चाहिँ सरुवा गराएर अहिले धमाधम तपाईँ स्काभेटर, दुई दुईवटा स्काभेटर प्रयोग गरेर 8-10वटा चाहिँ हाइवा ठुला गाडीहरू प्रयोग गरेर यहाँबाट चाहिँ मालहरू चाहिँ यहाँबाट उत्खनन गरिएको चाहिँ गिट्टी बालुवाहरू चाहिँ ओसार पसार गरेका छन्। कम्तीमा गाउँपालिकाले यिनी कुराहरूमा चाहिँ अनुगमन गर्ने, ध्यान दिने अनि कम्तीमा कस्तो ठाउँमा चाहिँ पोखरी चाहिँ खन्ने अनुमति दिने हो, कस्तो ठाउँमा चाहिँ कृषिको लागि प्रोत्साहन गर्ने हो, यिनी कुराहरूको अनुगमन चाहिँ कम्तीमा सम्बन्धित स्थानीय निकायले गरिदिनु पर्थ्यो। तर यसमा चाहिँ फितलो भएको देखिएको महसुस गरेको छु मैले।
माछा पालनको लागि चिम्टाइलो माटो उपयुक्त हुने र 1.5 मिटरदेखि 2 मिटरसम्मको गहिराई माछा पालनको लागि उपयुक्त हुने पालिकाका पशु शाखाका प्रमुख भूमेश्वर खनाल बताउँछन्।
मापदण्डको रूपमा हामीले चाहिँ बढीमा 1.5देखि 2 मिटरसम्म गहिराई खन्ने अनुमति दिने गरेका छौँ। बढी गहिराई भयो भने माछा जति जति तल गयो पानीको लेयरमा त्यति त्यति अक्सिजनको मात्रा कम हुने गर्छ। त्यसकारण चाहिँ फेरि अरू थप कृत्रिम अक्सिजन दिनको लागि माछाको लागि एरिएटर मेसिनहरू लगानी गर्नुपर्ने हुन्छ भने ठिक्क लेयर माटोको बनोट अनुसार चिम्टाइलो तथा चिम्टाइलो दोमट प्रकृतिको माटो माछा पालनको लागि उपयुक्त मानिन्छ। अनि यसको लागि उपयुक्त हुने माछा पोखरीको गहिराई 1.5देखि 2 मिटर भन्ने कुरा मापदण्डको हिसाबले हामीले सिफारिस गर्छौँ।
शुद्धोधन गाउँपालिकामा विगतका घटनालाई हेर्ने हो भने गत आर्थिक वर्षमा वडा नम्बर 4 का अध्यक्ष केशव प्रसाद अधिकारीले कानुन विपरीत विद्युतीय सामग्री खरिद गरी बिल पेश गरेका थिए। अध्यक्ष अधिकारीले टेन्डर खोल्नु पर्नेमा आफ्नै पसलबाट बजार भाउभन्दा दोब्बर मूल्यको बिल पेश गरेर पालिकाबाट भुक्तानी लिएका छन्। वडा नम्बर 1 का अध्यक्ष उदयराज गडेरिया पालले आफैले नदीजन्य पदार्थ रातारात गायब बनाएका थिए। त्यसो त यो पालिकामा कर्मचारी हाजिर लगाएर आफ्नो व्यक्तिगत काममा हिँड्ने गरेका समाचारहरू पनि बाहिरिएका थिए। शुद्धोधन गाउँपालिकामा भ्रष्टाचारको जरो गढेको छ भन्ने गतिलो उदाहरण तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अनन्तमणि मरासिनी र वडा नम्बर 7 का अध्यक्ष भीमबहादुर यादव नगद सहित रङ्गेहात अख्तियारको फन्दामा परेका थिए। तर पनि उक्त पालिकामा अहिले पनि आर्थिक पारदर्शिता देखिएको छैन।
के तपाईँ गुणस्तरीय कफी पिउने सोचमा हुनुहुन्छ? त्यसो हो भने सिभेट क्याफेलाई सम्झनुहोस्।
यो कहाँ छ?
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि।
त्यहाँ के के सुविधा छ?
Cold coffee, hot coffee, refresher, smoothie, ice mocha, blended mocha, विभिन्न जुसहरू।
Indian, Thakali, Chinese, इटालियन खाना।
साथै ब्रेकफास्ट, लन्च, डिनरको पनि व्यवस्था छ।
सम्पर्क सिभेट क्याफे, एयरपोर्ट गेट अगाडि, भैरहवा। Phone number 9802625782।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, यहाँहरूलाई आज हामीले दुईवटा रिपोर्ट देखायौँ। यी दुईवटा छुट्टा छुट्टै रिपोर्टमा फरक फरक तरिकाले अवैधानिक कार्य कसरी हुने गरेको छ भन्ने प्रश्न देखिन्छ। क्यासिनोको वैधानिकताको विषयमा प्रश्न उठाउँदै स्थानीय जनता, धार्मिक तथा आध्यात्मिक क्षेत्रका व्यक्तिले समयमै चासो नदेखाउने हो भने यी क्षेत्रमा मदिरा र जुवाको अड्डा बन्नेछ। शुद्धोधन गाउँपालिकाको प्रशासन कमजोर हुँदा एउटा प्रयोजनका लागि मापदण्ड अनुसारको माग गरी मापदण्ड विपरीत कार्य भएको हो। जनप्रतिनिधि र प्रशासकीय अवैध कार्यमा लचिलो हुँदा अवैध कार्य मौलाएको छ। जनप्रतिनिधि हो, प्रशासकीय प्रमुखज्यू, तपाईँहरू आफ्नो पालिकामा अवैध कार्य हुँदा किन रोक्ने प्रयास गर्नु भएन? तपाईँहरू जनताको सेवाका लागि हो कि अवैध कार्यका लागि प्रश्रय दिनको लागि? यति बेला तपाईँलाई मैले सोधेको प्रश्न होइन, यो प्रश्न तपाईँहरूलाई स्थानीयले सोधिरहेका छन्। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनारी बेलवासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।